चाहिँ मैले यस्तो शेर्पाहरूलाई यसो 1-2 महिना घुमाइदिएको थिएँ ओह्रालोमा। तिम्रो लागि त्यो एउटा मैले सक्सेस मुभी हेरेको थिएँ कि अस्ति मैले तिमीलाई पनि भनेको थिएँ त। Hello everyone, welcome back to my YouTube channel Uma Rai official.
उताबाट छिर्नुपर्ने कि अर्को रास्ता ticket पनि काट्नु पर्छ नि।
अब धेरै दिन पछाडि आज मैले भिडियो बनाउँदैछु अनि भन्नु त धेरै छ तर म हिँड्न सकिरहेको छुइनँ। अहिलेदेखि यस्तो छ मेरो अवस्था। मलाई यहाँनिर मजाले लिएर जान्छु भन्दै हुनुहुन्थ्यो युकेश दादाले। यता दुईजना दाईहरू हुनुहुन्छ, सबै मेरो दादाहरू के आजकल म अलिक सानो बनेको। यता हुनुहुन्छ ठुल दिदी।
युकेश दाइले 4 घन्टामा पुग्छ भनेको थियो, तर रमा चामलिङलाई चाहिँ 2 घन्टा मात्रै हो।
हामीलाई एकदम आनन्दले जाने हो। हेर्नु, हेर्दै गर्नुलाई भिडियो। शिभपुरि चाहिँ अब टक्क जाने हो। यो चाहिँ हामीलाई यहाँ ट्रेकहरू बताएको रहेछ अनि हामी चाहिँ 4 घन्टाकोमा यतातिर लाग्यौँ होइन। अरू बिचमा एक दुईजना थपिँदै हुनुहुन्छ। यहाँ मेरो साथी म्याक छ, ल्याउनु म बोक्छु।
यो गऱ्यो है ज्याकेट ल्याउनु त मै बस्छु, ज्याकेट पो थुन्नु पऱ्यो है।
अनि
त्यस्तो गर्मी भयो यति हुँदै ज्याकेट। सूर्य पठाउनु जाऊ न, भिडियो बनाएर जाऊ।
झर्दा पर्दैन होस्। यो हरियाली कस्तो रमाइलो छ यार, कस्तो रमाइलो भइरहेछ मलाई चाहिँ। अहिलेको लागि अहिलेको स्थितिमा चाहिँ म एकदमै ठिकै छु होइन, तर अब एकछिनपछि त म बोल्नु सक्दिनँ अनि म भिडियो पनि अरूलाई नै बनाउन लागेको छु। ए पानी शुद्ध पिउने पानी है, तिमीहरू यसो नगर है, भरे पानी माग्यो भने त राम्रो हुँदैन नि फेरि।
पानी खाऊ
कस्तो खाऊ है खाऊ हौ, यहाँनिरको बटन निकाल्नु न।
ल।
खुकुरी पनि लिएर आएछ। अब हामी शिभपुरि चाहिँ यताबाट जाने।
शिभपुरि उता हो नि, हेर्नु त 2 घन्टा लाग्छ अरे, 2 घन्टा
यता हो, यता। 2 घन्टा, 2 घन्टा हिँडेछ, अब 2 घन्टा बाँकी।
2 घन्टा। शिभपुरि 2 घन्टा लाग्छ हौ।
Thank you टासी देले।
टासी दिले नमस्ते।
ल तपाईँ राम्रोसँग जानु है।
ल ल, तपाईँहरू पनि राम्रोसँग शुभ यात्रा।
यसरी हुन्छ। हाइकिङमा हिँड्नुहोस्, हेल्दी हुनुहोस्, उमा चामलिङ राई जस्तै। आऊ आऊ आउनु न। ल हामीले चाहिँ बाटोमा दाइहरूलाई भेट्यौँ अनि हामी यहाँ जाँदैछौँ। हातहरू पसिना। हामी त हरायौँ नि, यता बाटो होइन रहेछ, हराएर अब हामी फेरि फर्केर यतै आउँदैछौँ। आइयो बिजोग छ हौ हाम्रो पनि। छ्या अब ओइ त्यता होइन होला है, रमा सिधा होला। यो सबैजना नयाँ नयाँ छौँ नि त हामी, त्यही भएर हो क्या यस्तो भएको। राइट। ओ नो,
झर्नु आँटेको तिमी
तिर्खा लाग्यो क्या लास्टै।
पानी कहाँ छ त्यो खानु, खोल्सा कहाँ छ, खोल्सा ताकिनुपर्छ।
यहाँ यो बाटो तिर्खाले मऱ्यो यार म त। सम होला। दिदीहरूको पावरलाई चाहिँ मान्नुपर्छ यार। ल हुन्छ, अब त्यहाँ फोहोर बनाउनु भयो भने आउँछ होला फेरि।
यहाँ त भरे झर्दा मात्रै राम्रो हुन्छ। भरे झर्दाखेरि बबाल हुन्छ, यो सफा भइरहेको हुन्छ।
नाटक नगर्नु हिँड,
भरे खानु चाहिँ हामीलाई ढुङ्गा खाने उयो चाहिँ बल पर्दैन कि। ल
जाम जाम रमाऊ। यता दुईजना चाहिँ यहाँ तलतिर छन्।
मा गीत बजिरहेछ। आया ओइ हात छुवायो झन्डै।
पहिलेदेखि अलिकति फ्र्याक्चर थियो
त्यस्तो भएपछि किन आउनुभएको त अनि?
राम्रो
पानी
ए स्वास्थ्य लाभको कामना त है।
राम्रो।
किन म
मान्छे कुन देश पुगिसकिसक्यो, स्वास्थ्य लाभको कामना भन्छ।
के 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 भन्दै कामहरू हराउनु पर्छ।
हामी त टाँसी जुत्ताले टाँसी भने टाँसी दिने भन्छ,
हेलो
हेलो,
जाउँ।
हलो मात्रै भन्ने किन नदिने।
तपाईँको नाम के हो?
मेरो नाम आङलाक्पा शेर्पा।
आङ्लापु शेर्पा।
हजुर,
मलाई चाहिँ शेर्पाहरू धेरै मनपर्छ कि, अनि त्यही भएर बोलाइहालेको।
बाफ्रे
पुरानो कुरा कोट्याउन।
म फेरि
पहिला चाहिँ मैले यस्तो शेर्पाहरूलाई यसो 1-2 महिना घुमाइदिएको थिएँ उता सोलुखुम्बुतिर त।
शेर्पालाई डेट गरेको होइन त पहिला तिमीले? पहिला शेर्पालाई डेट गरिसकेको हुन्छ।
त्यो एउटा भन्छ नि टिटामा
लास्टै हान्छ हुन्छ है शेर्पाहरू, प्लिज यो कुरा चाहिँ
इमान्दारी
उहाँले यो चस्मा दिनु त झनै हेर्छ।
उहाँको आफ्नै छ नि। देख्नुभयो, राईहरूको सङ्गत नगर्ने, सोझो मान्छेलाई त देख्नै हुँदैन, यसरी उयो गरिहाल्छ है। तर पहिला चाहिँ मेरो होइन एक्स चाहिँ मेरो शेर्पा नै हो है।
एक्स चाहिँ होइन शेर्पा हो।
कलेज पढ्दाखेरि म कलेजमा एन्ट्री हुँदा ऊ चाहिँ निस्केको हो क्या कलेजबाट। अनि त्यति बेला टक्कसँग टुरु लप परेको अलिकति 2-4 महिना। अनि टुरु लप पर्दा भइँदैन, अब त्यही हो, यहाँ उको कुरा आयो, अनि त्यही भएर हामीले सम्बन्ध विच्छेद गऱ्यौँ भन्ने जिस्काइदिएको है। आयो। ओए यो के एकचोटि त्यसरी हाँस त, त्यसै छ ल। अब साथीहरू म चाहिँ अब लाग्यो ल। हजुर,
ब्लग।
बागद्वार। आज हामी यो शिवपुरीको ट्रेकमा छौँ। आउनुहोस् त, हामी ठ्याक्क बागद्वार आइपुगेका छौँ साथीहरू।
बागद्वार भनेको चाहिँ बागमती खोलाको शिरलाई चाहिँ बागद्वार भनिन्छ है त गाइस। रमा यसो उयो गर।
के छ हौ?
अब गुफा छ के भित्र?
म त कस्तो हलेसी जस्तो लाग्छ यस्तो।
कस्तो बाघ आइपुग्छ।
तिम्रो लागि तर होइन।
यहाँ होइन, यहाँ होइन हौ, यहाँ तल चाहिँ चढाउनु छुवा त तिमी दुईजनाले चढाउनु।
रमा 10-20 छैन मेरोमा छ।
छैन त, मेरोमा छैन, मम्मीसँग छैन।
ए
ल्याउ त
पानी खानुपर्छ।
यो 5हरू त्यही बोको।
बादल चस्मा बिना नखिच है मलाई चाहिँ।
कस्तो खाल
चढाइदिउँ न।
5 घरको चढाउ 10 हाम्रो, किनभने 5 चाहिँ पञ्चभेटी भन्छ नि क्या। ल मेरो बहिनीले चाहिँ अब यसो पैसाहरू चढाउन गएको छ। भगवान् रक्षा गर्नुहोस् ल।
ओह्रालो रहेछ, दुईवटा ओह्रालो देखाउ न। माथि ओह्रालो रहेछ, ओह्रालो हो यो।
माथि ओढा रहेछ होइन बागद्वार।
24.9, 24.90।
सुतेछ बाबु त। आउँछु कि आउँदैन।
फोटो खिच ल त्यहाँ।
भोकले यहाँ भोकले सबैजना
हेलो मामा,
खाने ल यहाँ बसाउनु न त्यसलाई सबै।
हेलो हजुर,
बसौँ कि।
खोइ त्यहाँ
शिवपुरी शिवपुरी।
त्यहाँ यहाँ ढुङ्गामा त्यहीँ बस्नु।
ओइ हाम्रो खाजा। ओइ अलिक नजिक नजिक आउनु।
ल पानी ल्याइएन यार,
अनि पानी पनि यति मात्रै छ।
पानी यसले पुऱ्याउनु पर्छ नि अब।
छुट्ने बेला कस्तो, जब यहाँ आउने बेला चाहिँ पानी नहुने कि।
हामी चाहिँ यहाँनिर कतिजना, 6जना भयौँ।
अब स्याउ पनि धुनुपर्छ।
खोइ आँखामा केही नदेखिने छ।
खाइदिनु हो कि
काफल पाकेको बेला आउनु पर्ने थियो रहेछ नि, काफलको बोट।
साथीहरू ल
अब यो कसरी खाने? एउटा एउटा खानु पर्यो।
न यहाँ हाल न। के हो
एउटा त्यस्तै बिस्कुट खायो भने चाहिँ बनाउँछ यार।
एउटा एउटा यो
त्यो पनि यहाँ हालिदिउँ मोमो घरहरू
ए त्यो बच्चा त्यो बिस्कुट दिनु भयो
हो,
हामीसँग आउने।
म एउटा मोमो चाहिँ खान्छु ल।
दिनु न, देऊ न त,
उहाँहरूले पनि केही पनि खाएको छैन बिचरा।
देऊ न त यो बिस्कुट उनीहरूलाई। आउनु भन न, यो खाना भइहाल्छ न।
दाइ
आउनु न दिदीहरू,
यहाँ आउनु न, आउनु न प्लिज।
आउनु अलि आउन, यो अलिअलि खाना भइहाल्छ नि।
एउटा मोमो खानु न। उयो चिकन
हुन्छ।
मलाई एउटा बिस्कुट एउटा
मोमो के अरे, कुन मोमो हो?
यो ऊ हो, बफ हो,
हालिदिएँ
बफ हो।
बफ।
खानुहुन्छ? खानु न,
खानु खानु। यो गुलियो रहेछ, यो गुलियो खानु है।
कसम भने यस्तो भए चाहिँ बब्बा लिएर आइन्थ्यो यार खानेकुरा। के भइरहेछ यार।
अनि भ्लगमा हेरेको छैनौ यहाँ केही पाउँदैन भनेर।
ठिकै छ त,
म भ्लग हेरेर आउने हो त, त्यो हेऱ्यो भने त मजै आउँदैन यहाँ आउनु।
आउनु न दिदी, आउनु। यही स्याउ पनि भुइँ पानी छैन, यस्तै खाइदिने होला हुन्छ।
एउटा बिस्कुट चाहिँ म खाने,
त्यो खोल न स्याउ पनि एउटा, ल गम्ती गम।
एउटा मात्रै।
आउनु दिदी, खानु अलिअलि आउनु,
हालिरहनु अब
आउनु न त,
भोक लाग्यो होला, खानु न अलिअलि हात लाउनु।
ए बाबुलाई भोक छ त।
आउनु न,
ए
बिस्कुट अरूलाई बिस्कुट बिस्कुट दियो तपाईँलाई।
केही हुँदैन क्या।
Thank you भन। Welcome.
बस्नु बस्नु,
बस्नु न, यो अलिअलि हात लाउने तपाईँहरू पनि खानु न, भोक
है हुन्छ।
केही हुँदैन, अब यत्रो छ त, आउनु न,
लाग्यो। स्याउ पनि एउटा दिउ न।
यो त घरै फलेको क्या स्याउ त यार।
अब पाउनु छैन होला, यस्तै खाने त होला नि।
सात बाटोमा लिएको मैले।
आउनु न। उयो
खाऊ न,
यतै आउनु भएको हुन्छ नि।
अलिकति उहाँलाई देऊ न त, देऊ न त अलिकति उता हालिदेऊ न त।
यहाँ हालिदिउ न यहाँ।
स्याउ पनि दुइटा दियो।
हजुर दिदी खानु न, लिनु न।
यहाँ सोध्दै जानुपर्छ, सोध्दै जानुपर्छ।
त्यो चाउमिन खानु।
यहाँ हाल्नु त।
चाउमिन ऊ
अनि
कस्तो पोखेको रहेछ, गुलियो रहेछ यार।
त्यसलाई देऊ देऊ।
यतापट्टि
होइन उयो गरौँ न, जुठो हुन्छ नि त फेरि।
किन्नुपर्ने
हाम्रो खाजा चाहिँ यति मात्रै छ है।
हाल यहाँ, हाल त्यहाँ हाल न। यो खाऊ
यस्तो राख्दैन
त्यो नि त।
म चाहिँ यतातिर छु।
पकाएर
गुड गुड आइडिया।
दिदीहरू हुनुहुन्छ।
पकाउनु हुँदैन, त्यसलाई नै फोर्ने होला है यसरी सक्नु पनि सजिलो हुन्छ क्या।
पोखिन्छ।
टिप्न पनि सकियो।
पोखिन्छ नगर्नु न।
त्यो कस्तो गुलियो भएको स्क्याम भयो ढोरपाटनमा, भिडियो आइरहेको त।
बबालाई कहिले नखाएको यो पनि यति धेरै मिठो भइरहेको छ कि यहाँ आएर सोचेको पनि अब भोक मिठो भएर नि, भोक मिठो कि रोट मिठो, रोटो मिठो कि भोक मिठो के भन्थ्यो त्यस्तै एकदमै
के भएर
भोक मिठो,
धेरै भोकाएको चाहिँ उही नै होला। तल खाजा नखाएको यिनीहरूले
मैले मात्रै थुक्पा खाएको नि त, घरमै खाएर आएको भन्नुभयो। अनि
के नजिक
म त उमा भोकले उयो इनड्राइभमा झन्डै लडेको।
कसो हेर।
बेस्ट फिलिङ त्यो ट्रेक गरेर यस्तो डाँडामाथि बस्न पाउनु, it's best feeling.
Wow, ल ल ल। अघि त छोड्दे छोड्दे। आ मासला कुत्तालाई।
कहाँदेखि पाएछ।
अब एकैछिन बस्ने अनि जाने। हामी चाहिँ अब फर्किँदैछौँ है गाइज। कस्तो दामी के यो गाइज, यो चाहिँ कस्तो दामी यो रुखहरू क्या। अनि हामी चाहिँ यहाँनिर जाँदैछौँ, ओह्रालो झर्दैछौँ। ओह्रालो भन्दा पनि नकुद है गाइज। ओए त्यसरी नकुद्नु न त्यो म्याकलाई यहाँ पछाडि राख्नुपर्छ के, त्यो कुद्छ क्या धेरै ओह्रालोमा। कुदेर नि छोडेर जान्छ नि उनीहरू, उसकै साथमा कुद्नुपर्छ। अनि बिस्तारै हिँड्नु के रे, अनि ल अब हिँड्नु, अब हिँड्नु यार।
यहाँनिर मलाई
अगाडि गएपछि यार कुदेको कुदेको गर्छ। अनि
म त एक घन्टा झरिदिउँ भनेर नि देखिन्थ्यो होला। आज अब कुहिरो लागिसक्यो, अब के गर्नु। Just we came here, we came to view tower.
हाम्रो चाहिँ यो भ्यू टावर अरे, भ्यू हेर्ने ठाउँ
माया प्रीति बस्ने हो कि
कतै।
यो भ्यू देखिँदैछ है यहाँदेखि यार, कस्तो खालको
ल यहाँ चाहिँ फोटो खिच्नुहोस्। अब चाहदिनँ म तिमी बाहेक अरूलाई, लैजाऊ मलाई त्यो पर खोटाङमा।
छोडेर तिमीलाई
फेरि आफ्नो घर चाहिँ खोटाङ हो क्या। थुइया
खोटाङको घरमा
थुइया ऊ मेरै रहेछ रमाइलो। उफ, निशब्द, अब त बोल्नु नै नसक्ने अवस्थामा। ओइ म हाँस्नु सकेको छुइनँ। ओइ मलाई हँसाऊ, म हाँस्नु सकेको छुइनँ। हँसाऊ, म हाँस्नु सकेको छुइनँ भनेको। यिनीहरू साथीको नाममा कलङ्कार रहेछ कि, कलङ्कार कलाकार रहेछ। मुभीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई देखाउँछ त,
मुभीको कुरा एकछिनै म यहाँ तल जान्छु। मुभीको कुरा, कुन मुभी?
त्यो एउटा मैले सक्सेस मुभी हेरेको थिएँ क्या अस्ति, मैले तिमीलाई पनि भनेको थिएँ त। त्यो मैले यो के अरे, तर म यत्तिकै बसेर हेर्दिनँ नि फेरि, के के काट्दै अथवा के के लाउँदै होइन।
मुभीको एड हुँदैछ एड,
त्यति बेला चाहिँ म उयो के अलै ए के अरे अलैतिर यो के
हाम्रो स्टाइलै डिफ्रेन्ट रहेछ कि हेर्ने। म चाहिँ टक्क छ नि सबै कोठा टुकुल हालेर होइन, कालो पर्दा लाएर होइन, टक्क छ नि बस्छु सुत्छु होइन, अनि
त्यसरी म भ्याउँदिनँ नि त हजुर दाजु, त्यसरी म
हरर मुभी,
टक्क ल्यापटप खोल्छु के, अनि टक्क हेर्छु कि, अनि
भ्याउँदिनँ नि त हजुर, त्यसरी म भ्याउँदिनँ।
हरर मुभी हेर्नुपर्छ त्यसरी त।
बुझ्छु कि म एउटैचोटिमा के।
म पनि बुझ्छु, म त झन् थोरै कुरामै धेरै कुरा बुझ्छु। त्यो मुभीमा चाहिँ होइन लास्टै गरिब हुन्छ है, लास्टै गरिब हुन्छ त्यो केटा है, केटा
के भन्छ केटा कि केटी?
ए कसरी
लास्टै गरिब हुन्छ। अनि नो वे
छोरीले छोडेर जान्छ है।
यसरी होइन त म समात्ने, मलाई फोनै यो भिडियो बनाउनै आउँदैन यसरी। यसरी समात्ने होइन त। लु खै म भिडियो भइरहेछ, म देखिरहेको छु। ए त्यसरी हो भनेपछि
उल्टो उल्टो हातै उल्टो भयो।
त्यसले नै।
यसले समात्नु पऱ्यो मैले यसरी, अनि यसो गर्ने।
अनि यसो गर्नु आउँछ,
ए भगवान्,
त्यो अर्को यसो गऱ्यो भने बिग्रिन्छ नि, त्यो आउँछ। त्यो भयो त त्यसो।
यस्तो गर्ने होइन,
फेरि त्यसै माथि माथि नै लानु पऱ्यो।
यसरी यसरी
त्यसरी नै बाङ्गो हुन्छ। यसो अनि यसो यसो।
यसरी। अब बेसी बेसी अब म यो हेर्दै म लड्ने रहेछु। ल साँझ परेपछि निरैलाई याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा तिमी नै भन न, म के गरौँ तिमी बिना। तिमी नजिक आउन। म ऊ त्यहाँ तल गएर तपाईँहरूको भिडियो बनाइदिन्छु क्या। रङ्गी सङ्गी संसारमा तिमीलाई खोजी बस। वाउ कस्तो राम्रो ठाउँ। आउनुहोस्, रात पऱ्यो है, रात पऱ्यो।
Love you, love you. आजको ट्रेकलाई लास्ट स्क्याम गरिदियो भने बिहान 5 बजे हिँडेको मान्छे अहिले 5 बजे पनि पुगेर आएको छैन, 6 बजिसक्यो होला।
एकदम साह्रो।
यो
या
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
मन त मेरो।
अझै पछाडि हुनुहुन्छ मान्छे खास, म चाहिँ अब पछि बसेको।
यो गीतको भ्यू चाहिँ दामी भएको थियो क्या, गएको थियो क्या योमा। म।
त्यहाँनिर आएर खाजा खायौँ, साह्रो पऱ्यौँ है, राति आइपुग्यौँ अनि खाजा खायौँ। ओ अँध्यारो भइसकिसक्यो,
ठिकै छ त, अब के गर्ने, भेट्न त आउला जस्तो लागेको छैन अब।
अब कति बेला घर जाने होला? अब घर जाने साँझ परिसक्यो।
कहिले भेट होला र?
यहाँ हामीले चाहिँ खाइसकिसक्यौँ। ल अब हामी सरासरी घर जान्छौँ।
कुरुवा भाइ आयो भने आउने हो, कुरुवा सुरुवा नत्र त आएन नि।
तपाईँहरू सबैजनाले मेरो भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु ल।
स्पोन्सर बोकेर हिँड्नु पऱ्यो नि त, कहाँ एक्लै आउने? स्पोन्सर त दररोज।